सम्माननीय प्रधानमन्त्रीजीलाई कसरी निहाल्नु भएको छ, यहाँबाट सुरु गरौँ।
अब प्रधानमन्त्रीलाई कसरी निहाल्नु भन्नुभन्दा अब उहाँलाई मैले अब बारम्बार भन्दै आएको अवैधानिक प्रधानमन्त्री भनेर, तर अहिलेको तपाईँले सोध्न खोज्नु भएको होला उहाँकै पार्टीको अब विधान महाधिवेशनको बारे समेत सोध्न खोज्नु भएको होला, होइन? अब त्यहाँ उठिरहेको कुराहरूलाई हेर्दाखेरि के भन्नु होला भने म कसरी भन्छु भने यो दुवैजना अब केपी ओली आफ्नै ठाउँबाट उहाँले खराब गर्दै हुनुहुन्छ, अब विद्या भण्डारीले पनि खराबै गर्नुभएको छ।
होइन, जसरी दुईजनाको भिडन्त देखिएको थियो केही समय अगाडि, अब त एक किसिमले प्रतिबन्ध नै लगाए जस्तो देखिएको छ अहिले।
मैले भन्न खोजेको
अब दशौं महाधिवेशनमा विद्यादेवी भण्डारीजीलाई सहभागी नै हुन नदिने जस्तो कुराकानी उठिरहेको छ। भनेपछि त अब एकलौटी शासनै हुने भयो होइन त एमालेमा नि?
यस्तो छ, के छ भन्नु होला भने अब म पहिला उहाँहरूलाई के भन्छु भने तपाईँहरू लडाइँ गर्ने भए म एमालेमा छैन भन्नुहोस्, केपी शर्मा ओलीले पनि बाहिर आउनुहोस् अनि लडाइँ गर्नुहोस्, विद्या भण्डारीले म छैन भनेर आएर लडाइँ गर्नुहोस्, नत्र भने लाज मर्दो संसार विश्वले हेर्दा नि लाज मर्दो काम तपाईँहरू गर्दै हुनुहुन्छ। र एउटा कुरा तपाईँले उठाउनु भएको कुरा यहाँ के छ भन्नु होला भने मैले बारम्बार भन्ने गरेको नेपालमा साझा व्यक्ति साझा व्यक्तित्व कोही हुँदै भएन, यो केवल राजा बाहेक साझा कोही हुँदैन भन्ने कुरा स्पष्ट यसले ऐना देखाइदियो। किन भन्नु होला भने जो अस्ति भर्खरसम्म विद्या भण्डारी राष्ट्रपति भन्ने, अब मैले त राजसंस्थै गएको छैन भनेको, तर पनि उहाँ राष्ट्रपति हुनुहुन्थ्यो भनेको छ नि। अनि राष्ट्रपति हुँदाखेरि राष्ट्रपतिको काम के भन्दा समग्र राष्ट्रलाई र सबै जनतालाई बराबर दृष्टिकोणले हेर्ने होइन त, हेराइ त फरक हुनु भएन। कुनै पार्टीप्रति काहीँ पनि केही नभइकन भने अब उहाँलाई भित्री चाहना नै एमालेमा आउनु रहेछ भनेपछि त्यो राष्ट्रपति भएको संस्थामा बस्दाखेरि उहाँ निष्पक्ष हुनुहुन्छ भनेर कल्पना गर्न मिल्छ? कदापि मिल्दैन नि। अब अर्को कुरा केपी ओलीतिर जाउँ। केपी ओलीले आफैले चाहिँ अघिल्लो महाधिवेशनदेखि नै त्यो बेलामा नै उमेर हद राखेको कुरा अहिले आएर होइन भन्दा उहाँलाई आफैलाई लाज लाग्नुपर्छ। अनि नसक्ने भएपछि गोरु नारेर जोत्ने हली त बलियो चाहियो नि त, त्यो हलो उचाल्नु पर्यो, फर्काउनु पर्यो, के गर्नु पर्यो। अनि कमजोर मान्छेले त्यो गर्यो भने के हुन्छ?
भनेपछि यो सिधा रूपमा नेपाली जनताले बुझ्ने हिसाबमा भन्ने हो भने विद्यादेवी भण्डारीले सम्माननीय प्रधानमन्त्रीजी अहिलेका एमालेका अध्यक्ष भनौँ केपी शर्मा ओलीजीको ठाउँ ओगट्ने भएपछि यो हदबन्दी, उमेर हदबन्दी यही कारणले हटाइएको हो नि त त्यसो भए?
आउन लाग्यो भनेर रोक्ने काम केपी ओलीको बदमासी हो। त्यो ठाउँमा जानै नहुने ठाउँमा जान खोज्नु विद्या भण्डारीको बदमासी। मैले हेरेको कुराहरू दुईवटा कुराहरू यसरी हेर्छु, अरूले कसरी भन्छन् बेग्लै कुरा हो। तर यी दुवैजनाले के देखाइदिए भन्दा यिनीहरू राष्ट्रवादी हुँदै होइनन्, जनप्रेमी राष्ट्रवादी यिनीहरूलाई भन्नै हुँदैन, बेइमान हो यो।
भनेपछि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पनि, भण्डारीजीबाट पनि नेपालको समृद्धि सुशासनको आश गर्न सकिन्न होइन त सिधा रूप?
होइन, हुँदै भएन, उहाँले त्यहाँ हाम फाल्नै हुँदैन, अस्ति राष्ट्रपति नहुनु पर्थ्यो नि त।
होइन, राष्ट्रपति भएको व्यक्तित्वले पनि अब सुशासन समृद्धि दिन्छु, नेपाली जनतालाई खुसी बनाउँछु, म पनि सक्रिय राजनीतिमा सहभागी भएर देशलाई विकासमा पुर्याउँछु भन्न नपाउने?
होइन, के हुन्छ भन्नला भने यो कस्तो हुन्छ भने अरू कसैले गर्यो भने अब गाईले घाँस खाएर गोबर गोब्र्याउँछ, अनि होइन गोबरले लिपोत गर्ने पनि चलन छ। अब त्यो गोबरलाई फेरि पहिलाको घाँस जस्तै बनाउँछु भने जस्तै होइन रहेछ, हुँदैन त्यस्तो कुरा, त्यो अवस्थै छैन, त्यो अवस्था छैन अहिले, त्यो हुँदै हुँदैन।
भनेपछि पूर्व राष्ट्रपति राष्ट्रपतिकै भूमिकामा ठिक हो, सक्रिय राजनीतिमा काम छैन होइन त सिधा रूप?
होइन, के भने राष्ट्रपति भनेर त मैले त राष्ट्रपति त्यसरी हुनै हुन्थेन, आउने ठाउँै होइन, कुन ठाउँबाट आएको त्यो बेग्लै कुरा हो। भइसकेपछि ठुलो सम्मान पाउनु भएको थियो नि विद्या भण्डारीले त। अनि मैले पाएको चाहिँ सबै सुविधाहरू सबै छोडिदिएँ भन्नुभएको छ क्यारे। अब केही गरी त्यो ठाउँमा भएन भने होइन त्यहाँ पाइनँ यो सुविधा लिन्छु भन्नु त मिल्दैन होला। अनि घरको न घाटको हो नि, अनि आफ्नो भएभरको सर्वसेनी पार्ने त्यो बुद्धि उहाँलाई नि कसले दियो मलाई थाहा छैन। केपी ओली त अब पुरा घमण्डे, अब के भने योभन्दा अगाडि अलिअलि केपी ओली कसैले भने पनि के पनि नराखिकन झरामझुरुम पार्नुभयो हो। अब विद्या भण्डारीले पनि पुरै अब त्यो दुई दिनको मुतको न्यानो भने जस्तो गरेर के हुनेवाला छ।
तर कता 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 एमाले फुटको सङ्घारमा हो पनि भनिन्छ, तपाईँलाई कस्तो लाग्छ, फुट हुन सक्छ सक्दैन?
मेरो मनमा लागेको कुरा भनौँ, एमाले पनि फुट्छ, काङ्ग्रेस पनि फुट्छ, एमाले मात्रै होइन, दुइटै फुट्छ।
फुट्छ? अहिले जुन किसिमले सामाजिक सञ्जालमा चर्चा छ नि, अहिले दुई प्यानल बनेको छ क्या अहिले राजनीतिक परिवेशमा पनि, यिनै शीर्षस्थ नेताहरू भनौँ, चार पार्टीहरू भनौँ होइन, अहिले यता एकातर्फ चाहिँ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजी र पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजी हुनुहुन्छ खडा रूपमा, अर्कोतर्फ माओवादीका नेता पुष्पकमल दाहाल प्रचण्डजी, विद्यादेवी भण्डारी, केशर के अरे हाम्रो काङ्ग्रेसका नेता शेखर कोइराला भएर अब सरकार ढालेर अर्को नयाँ सरकार बनाउने तयारीमा हुनुहुन्छ भन्ने चर्चा छ। यसमा चाहिँ कतिको सम्भावना देख्नुहुन्छ तपाईँले?
सम्भावना प्रचुर मात्रामा छ,
बन्न सक्छ?
पहिल्यै हुनुपर्थ्यो, ढिलो भयो। तर एउटा कुरा तपाईँले यहाँ भन्नुभयो, जुन फुट्ने कुरा गर्नुभयो नि, फुट्ने भनेर मैले पनि अघि भनिसकेँ, एमाले नि फुट्छ, काङ्ग्रेस पनि फुट्छ भनेर। तर यो फुट्ने भनेर चाहिँ अब फुटाइ कस्तो हुनुपर्छ फुटाइ भन्नु होला भने, एउटा माटोको हाँडी फुटाएपछि त्यो फुटाएपछि फेरि जोडिरहनु त मिल्दैन।
तर त्यो माटोलाई पकाएपछि त मिल्छ नि फेरि, होइन?
त्यो पकाएपछि मिल्ने भन्ने कुरा चाहिँ के छ भन्नु होला भने, अब अहिले सिसाको टुक्रा पनि झोल पारेर पकाएर फेरि उस्तै बनाएर ल्याउने पनि छ, प्रविधि त छ, बेग्लै कुरा हो। तर कुरो के हुन्छ भन्नु होला भने, त्यो पकाएर जोडिने, त्यस्तो जोडिने हुँदाखेरि सिङ्गो एउटा बनाएर आउनुपर्छ। कस्तो सिङ्गो भनेर सोध्नुभयो भने भनौँला, तर यो चाहिँ कस्तो भन्नलाई अब फुटेपछि भने चाहिँ त्यो टुक्रा टिपेर पनि काम नलाग्ने गरी त्यो धेरै धेरै टुक्रा फुटेर त्यसको चाहिँ केही नाम निशानै नरहने हुनुपर्छ त्यसमा।
तर अहिलेको पछिल्लो परिवेश हेर्ने हो भने नि, अहिलेको राजनीति परिवेश हेर्ने हो भने त जहाँ चुइने छ, जहाँबाट फुट्दैछ त्यहाँ पनि टेपले टालेर अथवा यदि कोही भ्रष्टाचार गरिरहेको छ भने पनि त्यसलाई कताबाट जोगाउन सकिन्छ भन्ने मातहतमा सरकार चलिरहेको छ भन्छन्। अब त्यो फुटेर पनि नजोडिएला भन्न सकिन्न नि त फेरि।
हो, तपाईँले भन्नुभएको एउटा कुरा के सत्य हो भन्नु होला भने, यो सरकार यो 72को दस्तावेज संविधान नामधारी 72को दस्तावेज उहिल्यै गइसक्थ्यो। त्यसरी नै फुटाउन खोज्ने र जुटाउन खोज्नेको यहाँ ठुलो लडाइँ परिरहेछ हो। अहिले के छ भन्नला भने, पहिलो यो देश बिगार्न पाए मलाई राम्रो भनेर हाम्रो छिमेकी भारतै लाग्यो हो। अनि के लाग्यो भन्दा उसले पनि अमेरिकासित मिलेर चिनलाई तर्साउँछु भनेर ऊ लाग्यो, जुन त्यो 30-31 सालको खम्पाकाण्ड जोमसोम काण्ड छँदै थियो हो। अब अहिले पनि यहाँ के छ भने, कति सञ्चार माध्यमले योभन्दा अगाडि पनि भन्दै थिए अब अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प राज संस्था पक्षमा भनेर हो। तर कुरो के छ भन्नला भने, त्यो अमेरिका भने चाहिँ यहाँको राज संस्था पक्षमा ऊ कहिले पनि हुँदैन, उसले जहाँ पनि बिगार्नु पर्ने छ, अनि बिगार्न नदिनेलाई आउन दिन्छ उसले, उसको खेल भइरहेछ यहाँ। तर त्यो खेलमा रुमल्लिएर भारत दुर्भाग्यतिर फसिरहेछ हो, भारत फसिरहेछ। तर अब के भन्दाखेरि भारतले अलिकति चेतना भारतमा खुल्यो कि खुलेको हुनुपर्छ, त्यस कारणले उसले त्यो अमेरिकाको साथ छोड्नुपर्छ, भारतले अमेरिकाको साथ छोड्नुपर्छ, अन्यथा मोदी फेल हुन्छ, उसको मिसनमा मोदी फेल हुन्छ।
होइन, अन्तर्राष्ट्रिय कुराहरू त यथावत छँदैछन्। अहिलेको नेपालको परिवेश हेर्ने हो भनेर यही फुटको सङ्घारमा जाने हो भने भोलिका दिनमा के हुन सक्ला त यी पार्टीहरूको अभिगत?
अब के हुन्छ भन्नला भने, हुने कुरा चाहिँ पार्टीको हविगत भन्नुभयो तपाईँले, पार्टीको हविगत होइन, पार्टी सिस्टमै रहँदैन, त्यसरी जान्नुहोस्। अब पार्टी सिस्टम रहँदैन, पार्टी सिस्टम नेपालमा रहँदैन, रहनु हुँदैन,
भनेपछि अहिलेका पार्टीहरू कोल्याप्स हुन्छन् अब। त्यस पछाडि चाहिँ के राज संस्था नै?
बहुदलीय व्यवस्थै रहनु हुँदैन। कसैले 47 संविधान भनिरहेछन्, मैले यहाँ भनिराखेको थिएँ के त भन्दा 47 संविधान टेक्नुपर्छ, तर त्यसरी चलाउने होइन, हुन हुँदैन भनिरहेको थिएँ नि मैले। हो, कुरो त्यही हो, यो रहनु हुँदैन
तर पार्टी फुट्छ भनिरहँदा पनि तपाईँले पार्टी जोगाउनकै लागि अथवा सुशासन समृद्धि नै दिनका लागि पनि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली जी र शेरबहादुर देउवा बीच एउटा सम्झौता भएको छ अरे क्या। अब रासपा राप्रपालाई चाहिँ सरकारमा ल्याउने, यिनीहरूले अति विरोध गरे, यिनीहरूलाई पनि सहभागी गराउनु पर्यो भन्ने एक किसिमको चलखेल चल्दैछ भन्छन्।
हो। त्यो कस्तो कुरो हो भन्नला भने, अमेरिकाले जापानको हिरोसिमा र नागासाकीमा बम हानेर ध्वस्त बनाइदियो नि। त्यसपछि जापान चाहिँ अमेरिकाको भइदियो। त्यो हुने कुरो थियो त? थिएन नि। किन भन्दा जबरजस्ती आएनस् भने मार्छु भनेको छ, अब के गर्ने, बाँच्नको लागि गएको त्यो जापान अब केही गरी रुस र अमेरिकाको लडाइँ परोस् त त्यो जापान अमेरिका पछि हुन्छ र हुँदैन नि। हो, त्यस्तै हो यहाँ पनि। यिनीहरूले रासोपा राप्रपालाई ल्याउने भने अब त ल्याउने कसरी ल्याउने त हो? अनि पेटमा बच्चा भएन भ्याउने हो, बच्चै नभए के भ्याउने हो? अब ल्याउँदाखेरि के हुन्छ? अहिलेसम्म के भनिरहेको हो? तर त्यो ल्याउन खोजेको कारणहरू के छ भन्नु होला भने अब हामी फुत्क्यौँ भने हाम्रो खैरियत छैन, बरु त्यसरी भए नि ल्याएर टालटुल गर्ने भने चाहिँ त्यो हो। टालटुल गरेर अलि दिन भए नि बचौँ न भने हो।
भनेपछि यो अवस्था नै आउन सक्छ, रवि लामिछानेलाई छुटाएर रासपा राप्रपालाई चाहिँ सरकारमा ल्याउने ऊ पनि हुनसक्छ, चलखेल नै हुनसक्छ।
रवि लामिछानेलाई छुटाएर ल्याउने नि हुन सक्छ, नछुटाइ ल्याउने नि हुनसक्छ। यिनीहरूले कसरी गर्छन्? अब छुटाउँदा कसरी छुटाउने त? अदालत पुगेको छ, मैले चाहिँ सक्दिनँ है, भयो भयो भनिदिएर त त्यसै त हुँदैन फेरि हो। अब कसरी छुटाउने त? अब आफूले खने खाल्टो आफै पर्ने भनेको यिनीहरू त्यही हो, चालामाला त्यही हो। अब के थियो भन्दा रवि लामिछानेको जुन कुरा थियो, अघि पहिलोचोटि चुनाव लडेर जितेपछि पनि फेरि त्यहाँ उनी कारबाहीमा परेर फेरि दोस्रोचोटि निर्वाचन भयो नि। पहिलाको कारबाही हुँदा नै सबै कारबाही त टुङ्ग्याइसक्नु पर्थ्यो या टुङ्गिसकेको थियो। दोस्रो पालि यहाँ किन ल्याएको, अनि ल्याएपछि फेरि त्यो कुरा किन खोतालिए हो? अब त्यसले त अहिले भएकोहरूलाई ठुलो चोट पारिरहेछ। अब त्यो चोटकै कारणले बनेको यो सरकार पनि अब लो बर्बाद हुन्छु, मेरो प्राण जान्छ क्यारे, अब बाँच्ने बाटो काहीँ छैन, अब यही नगरी हुँदैन भनेर बनेको सरकार हो यो हो। त्यसो भएको कारणले गर्दा अब अहिले यहाँ तपाईँले सोध्नु भएको प्रश्नको उत्तरमा चाहिँ के छ भने अब यहाँभन्दा नेपालमा 1, 2, 3 पार्टी सिस्टम रहँदैन, पार्टी सिस्टम फेल भयो, रहनु हुँदैन।
यसको विकल्पमा के राज संस्था?
यसको विकल्पमा त एउटा कुरा छ, के छ भन्नु होला भने मैले त बारम्बार भन्ने गरेको छु, यो 72 देश 72को दस्तावेज त संविधानै होइन, तर होइन भने नि अब यो चलाइरहेछ क्या। एउटा खेताला डाकिया थियो काम गर्न भनेर गर्दैन, खराब मात्रै गरिरहेछ, भयो नि बेलुका ज्याला पकाएर जाने भयो। यो त्यस्तै गर्दैछ यसले हो।
भनेपछि 72को दस्तावेज तपाईँको भनाइअनुसार दस्तावेज चाहिँ सरकारमा कुर्ची र सत्ता र भत्ताको मात्रै लोभी हुने भयो नि त।
सत्ता र भत्ताको लोभी मात्रै हुने भयो भन्नुभयो, त्यति भइदिए भए त हुन्थ्यो नि, कहाँ भयो र? अब के भन्नुभयो, त्यहाँ भत्ताको त्यहाँ हाउसमा पाक्ने भत्ता पकाएर सत्तामा बस्न पाऊँ भने भए त त्यो त राम्रै हुन्थ्यो नि, कहाँ हुन्थ्यो त्यस्तो? त्यस्तो होइन नि। यिनीहरू त के छ भन्दा यिनीहरू दुई चारवटा कुरा छ क्या। के छ भन्नु होला, एउटा कुरा आफू सत्तामा बसिरहनु छ, अनि पार्टी भनेर सबैलाई भाँडभैलोमा मचाइदिनु छ, देश भाँडभैलो पार्नु छ हो, अनि देशको सम्पत्ति जम्मै राष्ट्रिय ढुकुटी रित्तो पार्नु छ, लुट्नु छ हो, भ्रष्टाचार गर्नु छ, अनि यहाँको उद्योग धन्दाहरू सबै ध्वस्त बनाइदिएर विदेशीलाई खुसी पार्नु छ, अनि यहाँको हाम्रो धार्मिक परम्परा संस्कृति त्यो सबै नामेट बनाइदिएर विदेशीलाई खुसी पार्नु छ हो, यो देशलाई कमजोर बनाउनु छ। त्यो जिम्मेवारी ल्याएको खेताला सरकारले अनि राम्रो काम गर्छ? उसको जिम्मेवारी उसले पुरा गरिरहेछ, उसलाई भन्नु केही छैन। उसले जे जिम्मेवारी पाएको हो त्यो जिम्मेवारी उसले गर्दैछ।
भनेपछि सिधा रूपमा भन्ने हो भने अहिले सरकारले जे गतिविधि गर्दैछ त्यो ठिक छ।
होइन, उसले गरेको ठिक छ, कस्तो ठिक छ भन्नलाई भने उसको मालिकले भनेअनुसार पाएको जिम्मेवारी पुरा गर्दैछ, उसको मालिकको लागि ऊ ठिक छ। नेपाली जनताको लागि र देशको लागि चाहिँ कुलङ्गार ठिक छैन। राक्षस भने महिषासुर भनेको त्यो भैँसी हो र भैँसी जस्तो राक्षस हो, त्यो रावण जस्तो भनेको नि होइन।
भनेपछि यिनीहरू कुलङ्गारै भएका हुन् त भने।
कुलङ्गार भएको भन्ने कुरा त देखिहाल्नु भएको छ नि, देश बर्बाद बनाइपछि यहाँभन्दा कुलङ्गार के हुनु छ र? हेर्नुहोस् अब त्यो के के भन्नु र, अब वाइट बडी टेरामक्सदेखि लिएर के के भन्दा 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 अहिले भिजिट भिसा प्रकरणदेखि सारा कुराहरू सत्ताचुल्ल मन्त्रीले खाएको, मन्त्रीले मन्त्रीको पोलापोल गरेको देख्नु भएको छ नि। एउटा कुरा यति बुझ्नु होला, यदि राज संस्था भएको भए यो गर्न पाउँथेन नि, राज संस्था भएको भए चाहिँ यो गर्न पाउँथेन। एउटा कुरा सम्झिनुहोस्, पार्टी सिस्टम मैले अघि नै भने फेल भनेर कसरी भन्नु होला भने जसले एउटा वडा अध्यक्ष लड्नलाई 1 करोड खर्च गर्छ, 2 करोड खर्च गर्छ भनेर आएको छ नि, कति गर्छन्? अनि राष्ट्रसेवक भन्नुहुन्छ त्यो खर्च गर्ने चुनाव लड्नेलाई, उसलाई राष्ट्रसेवक भन्नुहुन्छ भन्नुहोस् त, ऊ राष्ट्रसेवक हुन्छ? राष्ट्रसेवकले त भोलि सेवा गर्नु छ, अनि त्यत्रो पैसा खर्च गरेर कसले चुनाव लड्छ कोही? बिना पैसामा चुनाव लड्नुपर्छ। त्यो राष्ट्रसेवक हुनलाई पैसा खर्च गर्नु हुँदैन। यो त्यसै भएर यो सिस्टम काम छैन, यहाँ प्रजातन्त्र पनि छैन, काम छैन यो सिस्टम।
तर यो शासकीय प्रवृत्ति हाबी भयो भनिरहँदा पनि नेपाली जनताले यिनीहरूलाई नमानिरहँदाखेरि एक किसिमले प्रहार गरिरहँदाखेरि पनि यिनीहरू मौन छन्, तर पनि युवाहरू जाग्न सकेनन् क्या?
अब युवाहरू जाग्छन्। अब यहाँ सधैँ भन्ने गरेको के भन्नु होला भने राजावादीहरू टुटफुट भए जागेन भनेको जो टुटफुट हुनेहरू राजावादी नै होइन हो। अब युवाहरू जाग्छन् राजावादी भनेर त्यो राजावादी भएको मान्छे राज संस्थावादी र राष्ट्रवादी त्यस्तो मान्छेहरू हुन्छ। त्यो समूहले आन्दोलन सुरु गरेकै छैन मान्नुहोस् न। मैले अस्ति नै भन्ने गरेको छु, आमसभा गरेँ, अलिअलि आटोटो गरेँ भनेको आन्दोलनै हुनलाई चाहिँ अब युवाहरू जाग्नु र एउटा आन्दोलन गर्छ भन्ने सम्झिने भने त दुर्गा प्रसाई नै थियो नि, होइन र? उसलाई थुन्नाको कारण पनि अहिले आन्दोलन बेसगरी बढाउँछ, ल हामीलाई बर्बादै पार्छ भनेर डरले थर्कमान भएर त्यो थर्कमान भएर तपाईँले मैले भन्नुपर्छ र पुष्पकमल दाहालले आफै भनेर दौडिँदै आइम भने होइन हो। त्यस्तो त्यस्तो कुराहरू हुन्छ। त्यस कारणले गर्दाखेरि अहिले यिनीहरूको चाहिँ के छ भने कहाँ पुगिसकेको अवस्था हुन्थ्यो, जेलमा पुगिसकेको अवस्था हुनेहरू अहिले देश बर्बाद पार्दैछन्, पारिरहेछन्, पार्ने जिम्मेवारी ल्याले पारिरहेको छ। अब भत्काउनले ल्या विदेशीको सहारामा गरेको यो कुरा भनेर त तपाईँ त प्रचण्ड भन्नुहुन्छ कहिलेकाहीँ, म पुष्पकमल दाहाल मात्रै भन्ने गरेको छु। उहाँले आफै भनिदिइसक्नु भएको कुरालाई फेरि हामीले दुविधा मानिरहनु पर्छ र?
होइन, अघि जसरी हामीले दुई किताको कुरा गरेका थियौँ नि, यता देउवाजी र ओलीजी अथवा अर्कोतिर फेरि शेखर कोइराला, विद्यादेवी भण्डारी र प्रचण्डजीको कुरा गरिरहँदा भोलिका दिनमा त्यो अवस्था आयो, विद्यादेवी भण्डारी, शेखर कोइराला, प्रचण्डजीहरूले एक किसिमको नेतृत्व लिएर सरकार बनाउन सक्नुभयो भने केही परिवर्तन होला, आश गर्न सकिन्छ उहाँबाट?
हो, तपाईँ ठिक ठाउँमा पुग्नुभयो। यो अहिलेको खेला भनेको चाहिँ विद्या भण्डारीलाई त्यहाँ पार्टी अध्यक्ष प्रधानमन्त्री बनाउने खेला होइन, त्यो खेला चाहिँ त्यहाँ चलेको छ। तपाईँले अहिले भन्न खोज्नु भएको त्यो चाहिँ कुरा सम्भव हुनसक्छ। के छ भन्नलाई भने काङ्ग्रेस पनि फुट्न सक्छ, एमाले नै फुट्न सक्छ। त्यो फुटेर फुटेर फुटेको काङ्ग्रेस, फुटेको एमाले अनि रासोपा राप्रपा को को हुन्छन्, त्यहाँबाट त्यो सरकार बनाउने परिस्थिति सिर्जना हुन सक्छ। एउटा कुरा त्यो पनि जान्नु होला। अनि त्यो त्यसरी सरकार बन्यो भने मैले यहाँ भन्ने गरेको थिएँ, केपी ओलीलाई, पुष्पकमललाई कतिचोटि मैले भनेको छु, शेरबहादुरलाई, तपाईँहरूले हाउसमा चाहिँ त्यो 2063 जेठमा गरेको निर्णय फिर्ता लिनलाई जुन गिरिजाप्रसाद कोइरालाले गर्नुभयो, आफैले संविधान शपथ खाएको संविधान उल्लङ्घन गर्नुभयो र राजालाई निलम्बन गर्नुभयो र देशलाई यो परिस्थितिमा ल्याउनु भयो, त्यो कुरा सच्याउने काम गर्नुहोस् भनेको थिएँ। तपाईँले भने झैँ भयो भने विचार गर्नुहोला, त्यसरी बनेको सरकारले त्यो कुरा सच्याउनेछ अनि राष्ट्रलाई गति दिनेछ भन्ने मलाई लाग्छ।
ए भनेपछि अब बनेको सरकारले राज संस्था पुनर्स्थापनाको मुद्दा उठाउँछ राम्रोसँगै।
अब बनेको सरकारले नभनौँ कसरी बन्छ भन्ने कुरा हुन्छ नि त, के बन्छ होइन, गठबन्धन पनि यस्तो छ, कसरी हुन्छ भन्नलाई भने मैले भनिरहेको छु, मलाई लाग्छ 1.5 महिनासम्ममा सायद त्यो कुरा भइसक्ला, बढीमा 2 महिना।
भनेपछि अबको गठबन्धन।
त्यो चाहिँ अघि तपाईँले गर्नुभएको प्रश्नमा मैले उत्तर दिएको झैँ एमाले काङ्ग्रेस फुटेर फुट्दाखेरि फुट्नेपट्टि धेरै हुन्छ, यो कुरा जान्नु होला। अहिले म फुटिया छैन हो संस्थापन छु भन्नेतिर भन्दा फुट्नेतिर बढी बहुमत होला, धेरै मान्छे जालान् बिस्तारै। त्यो गएको समूह एमालेको, काङ्ग्रेसको, र त्यसमा सायद के त भन्दाखेरि माओवादी पनि फुटेर मिसिन्छ या नफुटी मिसिएला, अनि रासोपा पो होला, राप्रपा होला, को को हुन्छ भएर त्यसरी चाहिँ बनेको सरकार र त्यसरी बन्यो भने मेरो अहिले विचार, मैले विश्लेषण गर्दाखेरिको विचारले त्यो सरकारले नै त्यो 47को संविधान बमोजिम शपथ खाने प्रधानमन्त्रीले त्यो उल्लङ्घन गरेर अख्तियारको दुरुपयोग गरेर देशलाई भाँडभैलोमा बनाएको कुरा सच्याउने काम त्यो सरकारले गर्नेछ।
भनेपछि एक हिसाबले भन्ने हो भने त अब भोलिका दिनमा त्यो खालको गठबन्धन बन्यो, त्यो खालको सरकार बन्यो भने त अहिलेका यी शीर्षस्थ नेताहरू धेरै कारबाहीको दायरामा आउन सक्ने सम्भावना रहने भयो होइन त?
जेल जान्छन्, जान्नु होला यो कुरा चाहिँ। त्यही जेल जान पर्ला भनेर कति कतिले पर्छ भनेर लाग्छ मेरो विचारमा, मैले प्रमाण दिएको होइन। मेरो विचारमा के भन्दा त्यो परिस्थितिले बर्बाद हुन्छ हामीलाई भनेरै बनेको यो सरकार हो। हेर्नुहोस् न अब गएपछि के हुन्छ, के के हुन्छ भाँडभैलो।
तर कता कता त अब राजाको शरणमा पनि पुगिसके केही नेता भन्ने पनि चर्चा थियो, यसमा चाहिँ कतिको सत्यता लाग्छ तपाईँलाई?
राजाको शरणमा त पाएदेखि त अहिले त कम्पिटिसन गरेर जान्छन् नि शरणमा त, त्यो त भन्नै परेको छैन, जान्छन् नि आफ्नो ज्यान जोगाउनलाई। मैले यहीँ तपाईँसँगै भनेको थिएँ होला, सायद यहीँ टेलिभिजनमा भनेको छु। यिनीहरू जोगाउने, ज्यान जोगाउने उपाय, माफी पाउने उपाय, माफी दिने व्यक्ति, माफी दिने संस्था यो संसारमा कुनै छ भने राज संस्था र राजा नै हो भनेर मैले भने होइन र, भनेकै छु नि त्यो त। अब हेगमा लाने भनेर पुष्पकमलले कहिलेकाहीँ भन्नुहुन्छ, बाबुरामले पनि भन्नुहुन्थ्यो हो। राजाले अब राज संस्थामा अब शिरपेच लाएर राजदण्ड लिएपछि त्यो दिने नदिने राजाको कुरा हो। हो, राजाले माफी दिइबक्स्यो भने कुनै विश्वले प्रश्नै उठाउँदैन, हेगमा उजुरी पनि लाग्दैन।
भनेपछि तपाईँ अझै पनि आशावादी हुनुहुन्छ, जसरी तपाईँले पहिला राजा नै बनेको बेलामा संवाद गर्ने मौका पाउनु भएको थियो, त्यस्तै फेरि राजा बनेपछि फेरि संवाद गर्न पाउँछु भन्ने आश चाहिँ छ होइन तपाईँमा नि केही?
होइन, आश कहाँ हुँदैन थियो त, नहुने कुरै हुँदैन। मैले अस्ति राजाको जन्मोत्सवको दिन शुभकामना दिँदाखेरि पनि बिन्ती गरेको छु।
के के भन्नुभयो?
अब अरू त के भन्नु र, त्यहाँ लामो कुरा भन्ने कुरा आउँदैन। मसँग पहिला आएको भेट राजालाई दर्शाएर फेरि सेवकले भेट्ने आशा राखेको छ भनेको छु, त्यति हो कुरा।
राजाको केही प्रतिक्रिया आयो?
राजाले त अब हो होइन त केही भनिसेन, भनिएको छैन, त्यति मात्रै हो।
मुस्कुराउनु भयो होइन त? भनेपछि जसरी अब नारायणहिटी देख्ने नेपाली जनताको सपना छ, तपाईँ नढाँटिकन भनिदिनुहोस् न, पुरा हुन्छ जस्तो लाग्छ र भने?
कस्तो के चाहिँ हुन्छ जस्तो।
राजा नारायणहिटी प्रवेश गर्ने सपना नेपाली जनताको छ, नारायणहिटी प्रवेश गराउने, श्रीपेश लगाउने।
अब एउटा कुरा तपाईँलाई के भनौँ भने अहिलेसम्म राजाको गद्दी बैठक कहाँ छ त? नारायणहिटीमा छ त? छैन। कहाँ छ? बसन्तपुरमा छ। हो, पृथ्वीनारायण शाहले राज्य एकीकरण गरेपछि हनुमान ढोका दरबार हो नि यहाँको काठमाडौँ उपत्यकाको राजा पृथ्वीनारायण शाहले विजय प्राप्त गरेको। तर के त भन्दा उहाँ गएर नुवाकोट बसेपछि नि हो। तर राजा नुवाकोट बस्दाखेरि पनि राजदरबार र यहाँको शान केले दिन्थ्यो भन्दा त बसन्तपुर दरबारले दिन्थ्यो। हो, त्यस्तै कुरा एउटा कुरा के जान्नु होला भने अस्ति केपी ओलीले नि उहाँ नारायणहिटी छिर्ने हो कि भनेर सिपाही राखे भन्नुहुन्छ, हाँसो लाग्दो कुरा, कत्रो रहेछ मनमा डर भन्नुहोस् न, राजा नारायणहिटी छिर्ने भन्दा। तर त्यति कुरा पनि नबुझ्ने राजा भोलि नारायणहिटी नआई निर्मल निवासै बसेर पनि महाराज भइसिन्छ नि। गद्दी बैठक मुख्य ठाउँ त बसन्तपुर छँदैछ नि, हो त। राजा जहाँ बस्यो त्यहीँ राजदरबार, नारायणहिटी राजदरबार थियो भने राजा भएर महाराज निर्मल निवासमा बसियो भने निर्मल निवास राजदरबार हो कि होइन भन्नुहोस्। त्यो नारायणहिटी भएको त्यो ठाउँले मात्रै केही गर्ने त कुरो त होइन हो।
भनेपछि एक किसिमले भन्ने भने
तर एउटा कुरा यति भन्नुहोस् कि नारायणहिटी सिर्जन राजा भनेको कुरा के भने राजदण्ड र शिरपेच फिर्ता हुने हो त, शिरपेच राजाले फेरि लगाइबसिन्छ भनेर सोध्नुहोस् न, त्यसो हो, त्यो चाहिँ पक्कै छ।
कति जति समय लाग्यो त?
अब समय त मैले त अब कस्तो भन्छु भन्नलाई भने यो सरकारको आयु भनेको मलाई लाग्छ अब धेरै रह्यो भने 1.5 महिना 2 महिनासम्ममा यो सरकार गइसक्ला। यो सरकार कसरी जान्छ भन्ने कुरो छ यहाँनिर चाहिँ, त्यसले निर्भर गर्छ क्या। यो सरकार कसरी जान्छ, आएकै बाटोबाट जान्छ कि झ्यालबाट हाम फालेर जान्छ कि हो, अनि त्यहाँबाट सिलिन्डर पड्किएर यहाँ छाना पाल पारेर त्यतातिरबाट छिर्छ कि यो कहाँबाट छिर्छ थाहा छैन, यो कहाँबाट भाग्छ थाहा छैन।
तपाईँलाई चाहिँ के लाग्छ, तपाईँको मनमा चाहिँ यो कताबाट भाग्ला जस्तो लाग्छ त यो सरकार त्यसो भए?
होइन, यसले भाग्ने ठाउँ बाटो खोजिरहेछ, यो छटपटिरहेछ हो। अनि भागेर ज्यान त जोगाउनु पऱ्यो नि भन्ने त छ नि त, मर्न त चाहँदैन। त्यसो भएर यो चाहिँ छटपटाएको छ। त्यसो भएर कताबाट छिर्ला कताबाट छिर्ला भन्ने अहिले त्यो पर्खाइमा रहनुपर्ने भएको छ क्या हामी चाहिँ। यो कताबाट भाग्छ, अब ढोकैबाट भाग्छ कि चुकुर खोल्न सके त ढोकैबाट भाग्ला।
भनेपछि एक हिसाबले भन्ने हो भने गणतन्त्रको जग चाहिँ एउटै रडमा अडिरहेको छ अहिले।
अब गणतन्त्र त यो हुँदै होइन। हेर्नुहोस्, म त हुँदै होइन भन्छु, यो सरकार वैधानिक पनि हुँदै होइन भन्छु। तर अब यहाँ चाहिँ गणतन्त्र भन्छन् क्या अरूले चाहिँ, गणतन्त्र भन्छन् हो, प्रजातन्त्र भन्छन्, गणतन्त्र भन्छन्। मलाई त त्यो हो भन्ने त लाग्दै लाग्दैन। तर यसको जग हल्लिया भन्नुभयो नि, हल्ली त हल्लिसकेको, यसरी हल्लिसकेको, यताबाट हल्लियो एउटाले समात्छ, अर्को त हल्लियो अर्कोले समात्छ, अर्कोले हल्लियो अर्कोले समात्छ। किन समात्छ भन्नलाई भने उसको आफ्नो चाहना परिपूर्ति गर्नु छ हो। अब एउटा कसैले एउटा नोकरलाई चोर्न पठायो भने, काँक्रै चोरेर लियो भन्यो भने खाने मालिक त अर्कै छ नि त। अनि चोरलाई त चोर्न पठायो, चोरको काम त फार्सी गर्नु पर्यो, उसले त चोरेर ल्याउनु पर्यो हो। त्यसै भएर यो चारपट्टि बसेको चाहिँ मालिक हुँ भन्ने बनाएका छन्, एउटा एउटाले समातेको छ चोर। चोर समात्नेहरूले के छ भने ल्याइदेला र खाउँला भनेपछि त चोर बचाउनु पर्यो हो। अहिले चोर बचाउने खेला नि भइरहेछ क्या, चोर बचाउने खेला पनि भइरहेछ। त्यसै भएर त्यही खेलाले गर्दाखेरि अहिलेको सरकार भनेको यो बाँच्या छ भन्नुपर्छ क्या, मृत अवस्थामा हुँदा नि बाँच्या छ भन्नुपर्छ, त्यो अवस्था हो।
तर कतिपय विश्लेषकहरूले भन्छन् क्या अहिलेको शासकीय प्रवृत्ति नाङ्गो नाच भइरहेको छ भन्छन्, यो चाहिँ खास के हो?
होइन, त्यो त भन्नै परेन, विश्व संसारले देखिसक्यो, विश्व संसारले देखिसक्यो। अब के भन्नु होला भने कल कारखाना नेपालीको छोरालाई रोजगारी दिने उद्योग धन्दा सबै बन्द पार्ने, अनि यही महिनामा 8 लाख गयो अरे भने सुन्छु गत महिनामा, एक महिनाको बिचमा। अनि युवालाई खाडीमा लगेर बेच्ने, अनि भुटानी शरणार्थी बनाएर नेपाली छोरोलाई अमेरिका पठाउने हो, अनि भिजिट भिसा प्रकरण देख्नु भएकै छ। अनि योभन्दा नाङ्गो नाच अब यो कति व्याख्या गर्ने योभन्दा भन्नुहोस् त, व्याख्या गर्ने त साध्यै छैन। दिनभरि व्याख्या गरे तिनीहरूको कालो करतुतको व्याख्या भइरहन्छ, कति व्याख्या गर्ने भन्नुहोस् त। नाङ्गो नाच भने त योभन्दा बढी त अब के छ र अब भन्नुहोस्।
जस्तै अलिकति फरक विषय जस्तो कि संसद भवनमै एक हिसाबले अहिलेका प्रतिपक्षी नै भनौँ होइन, राप्रपाका सांसद गगन के अरे ज्ञानेन्द्र शाहीले एक हिसाबले सम्माननीय प्रधानमन्त्रीज्यूलाई सिधा नामै तोकेर, जस्तो कि न्याय नपाए गोर्खा जानु, भ्रष्टाचार गर्न नपाए सम्माननीय प्रधानमन्त्री केपी ओलीजीको क्याबिनेटमा जानु जस्ता अभिव्यक्ति दिनुभयो, यसलाई चाहिँ कसरी हेर्नुभयो?
होइन, अहिलेको घटनाक्रमले त्यसलाई पुष्टि गरेको छ हो, घटनाक्रमले पुष्टि गरेको छ। अझ मैले त के भन्दा त्यो आरोप जुन लगाउनु भयो, मैले पहिला नि भनेको थिएँ, त्यो आरोप नभनौँ न, जुन कुरा चाहिँ उहाँले पुष्टि गर्नलाई जे औँल्याउनु भयो त्यो औँल्याउने कुराहरू पुष्टि होला नहोला भोलि बेग्लै छ। त्यो औँल्याउने कुरा थोरै भन्दा नि थोरै भयो के, थोरै भन्दा नि थोरै भयो। देश बर्बाद पारे त लुट्दै आएको कुराहरू त विगतदेखिको अहिलेसम्मको छर्लङ्ग पारिदिन बाँकी नै छ नि।
के के हुनुपर्थ्यो त्यहाँ,
ज्ञानेन्द्र शाहीले त्यति मात्रै भनेर पुग्थ्यो र
के के हुनुपर्थ्यो त त्यहाँ, खास के शब्द आउनु पर्थ्यो?
होइन। त्यहाँ समावेश हुनुपर्ने कुराहरू त सोध्नु पर्थ्यो। केपी शर्मा ओलीलाई पहिलो कुरामै सोध्नु पर्थ्यो, केपी शर्मा ओलीज्यू तपाईँ पनि हुनुहुन्थ्यो प्रधानमन्त्री, अरू नै भए पनि जोसुकै भए पनि तपाईँहरूले त्यो बेलामा 46 सालभन्दा अगाडि जुन आन्दोलन गर्नुभयो के को लागि गर्नुभएको थियो? अनि शान्ति क्षेत्र भत्काउनलाई आन्दोलन गर्नुभएको थियो, त्यो ठिक हो? त्यसमा तपाईँलाई सजाय किन नदिने नेपाली जनताले र नेपालले? शान्ति क्षेत्र भत्काउने तपाईँहरू यो देशलाई शान्ति हुनै नदिने, तपाईँको नियत के हो? तपाईँहरूको नियत के हो? त्यो बेलामा मैले अघि नै तपाईँले सोध्नु भएको थियो, संविधानको कुरा गर्नुभएको थियो, पञ्चायती संविधान ल्याउनु पर्ने भएको छ। त्यो पञ्चायती संविधान अन्तर्गत का राजा वीरेन्द्रले शान्ति क्षेत्रको प्रस्ताव राख्दाखेरि आफ्नो जन्मोत्सवमा आएका विदेशी पाहुना समक्ष 2031मा त्यो राख्दाखेरि तपाईँहरूलाई दुख मनाउ भएको किन? राजा वीरेन्द्र वीरे चोर देश छोड किन भने तपाईँहरूले? हो, तपाईँहरूले अनि त्यही भइसकेपछि 31 सालपछि 36 साल 42 साल हुँदै अनि 46 साल ल्याएर गुहार मागेर भारतको भूतपूर्व प्रधानमन्त्री चन्द्रशेखरलाई बोलाएर चाक्सीबारीमा राखेर अनि त्यो शान्ति क्षेत्रको प्रस्ताव भत्काउन तपाईँहरूलाई कारण के पर्यो ओलीज्यू, त्यो लौनु भनिदिनुहोस् न भनेर हाउसमा भन्नु पर्थ्यो ज्ञानेन्द्र शाहीले, पहिलो कुरा हो। अनि यो देश भत्काउने, यसलाई शान्ति क्षेत्र हुनै नदिने तपाईँलाई राष्ट्रवादी कसरी भन्ने केपी शर्मा ओलीज्यू भन्नुहोस्। तपाईँ शेरबहादुर देउबा पुष्पकमल दाहालहरूलाई नेपाली जनताले राष्ट्रवादी कसरी भन्ने लो उत्तर दिनुहोस् भनेर ज्ञानेन्द्र शाहीले सोधेको भए सारा नेपाली जनताले धन्यवाद भन्थे। हो।
होइन, आवाज त एक किसिमको बुलन्द त छँदैछ नि। संसद भवनमा ज्ञानेन्द्र शाही जतिको व्यक्तित्व अहिले सम्भवतः कमै देखिन्छ, त्यत्तिको निष्क्रिय भएर बोल्न सक्ने।
हेर्नुहोस्, एउटा कुरा के छ भने जिम्मेवार व्यक्तिले बोल्दा भएको कुरालाई औँल्याउन सक्नुपर्छ, तर औँल्याइसकेपछि त्यो कुरा साबित हुनुपर्छ। दुईटा कुरा हो। अब अहिले देखिएको कुरो छ कि अहिले मैले यहाँ जुन कुरा बोल्दैछु गरे उहाँहरूले त्यही हो नि त। भारतको भूतपूर्व प्रधानमन्त्री चन्द्रशेखरलाई बोलाएर चाक्सीबारीमा राखेर गणेशमानको घरमा राखेर अनि चाहिँ यहाँ बहुदल घोषणा गर्न राजा वीरेन्द्रलाई बाध्य पारेर अनि रुँदै रुँदै धुरु धुरु वीरेन्द्रले अनि त्यो सम्पूर्ण ध्वस्त बनाइदिएपछि हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्नेहरूलाई राष्ट्रवादी कसरी भन्ने भन्नुहोस्। तिनीहरू राष्ट्रवादी हुन्छन्? तिनीहरूले चलाइरह्यो भने देश के हुन्छ अब? हो, अहिले लेन्डुप दोर्जे लेन्डुप दोर्जे भनिन्छ नि, लेन्डुप दोर्जेलाई के गरेर भएको थियो, किनेको थियो भन्दा तै मुख्यमन्त्री हुन्छ सबै हुन्छ भन्दाखेरि कति कति परेको थियो त्यति बेला? भोटिङ गरेर भोट हाउसले दिएको हो नि त भारतलाई जिम्मा हो। दिँदाखेरि के थियो भन्दा 97% कि कति लेन्डुप दोर्जेको पक्षमा आएको थियो हो। अनि लेन्डुप दोर्जे पनि खुसी भयो, अब सधैँ म त भइरहने भएँ भनेर हो, त्यहीँको मुख्यमन्त्री पाइरहने होला भइरहने होला भनेर। अनि त्यो लेन्डुप दोर्जे फेरि चुनाव लड्दा के भयो त? सुन्ने हो कि होइन भन्नुहोस्। के गरेको थियो भन्दा जसले झुक्क्याउन लागेको थियो त्यो सिक्किमेली जनतालाई झुक्क्या भनेर उसलाई हिरो बनाएको थियो, झुक्क्यायो, झुक्क्याएको कुरा जनताले पत्याएको थियो, अनि बेइमान भनेर थाहा पाएपछि फालिदियो। अनि देशमै बसेनन् क्यारे तिनी त, कता दार्जिलिङतिर कता आएर बसे भन्ने सुनिन्थ्यो हो। हो, त्यस्तै लेन्डुप दोर्जेहरू यहाँ भइदिए। लेन्डुप दोर्जेहरूले अहिले पनि बुझाउनलाई यिनीहरू तयार भएका छन् हो। तर कुरो के छ भन्नलाई भने भारी बोकेपछि धेरै गरुङ्गो भयो, थाम्नै नसक्ने भयो नि, मुन्टो भाँचिन्छ भन्ने कुरा नि भारतले जान्नुपर्छ, पक्कै जानेको छ।
तर जसरी अहिले ज्ञानेन्द्र शाहीजीकै कुरा गरिरहँदाखेरि अब ज्ञानेन्द्र शाही कुलमानजीलाई त अब अवार्डै दिने पनि कुरा छ, जसरी यसलाई चाहिँ कसरी निहाल्नु भएको छ?
अब यस्तो छ हेर्नुहोस्, राष्ट्रलाई राम्रो काम गरेको सबैलाई जसुकैले गरे पनि राम्रो भन्नु, पुरस्कृत गर्नु यो सबै नागरिकको कर्तव्य हो भन्छु म हो। अब अहिले केही नगरे नि राष्ट्रको लागि बोलिरहेको भनेर अब जनताले समर्थन गरेका छन् हो। तर अब नडगमगाइकन र प्रमाण लाग्ने गरी अझ धेरै बोल्नुपर्छ, धेरै गर्नुपर्छ। अब कुलमान घिसिङको कुरा जुन कुरा गर्नुभयो यहाँ एउटा भन्नै मन लाग्यो मलाई। अब हितेन्द्र देव शाक्य होइन त आउनुभएको हो। अब लोड सेडिङ हुँदैन भन्नुभएको थियो, अस्तिको बाढीले यसलाई पनि उहाँले त दोष दिनु होला, बाढी आएपछि पनि उहाँले भन्नुभएको छ लोड सेडिङ हुँदैन है भनेर। तर प्रत्येक दिन बत्ती गएको छ। यो हितेन्द्रदेव शाक्यले सुन्नु होला किन हो यस्तो, स्पष्ट भन्नुहोस्। अनि तपाईँ काहीँ जाल झेलमा परेर के गर्नलाई तपाईँले आफ्नो स्वार्थको लागि या कसैको करकापको लागि नेपाली जनतामाथि वज्र प्रहार गर्नुभएको हो कि के हो? अब जाँदैन भने त प्रत्येक दिन गएको छ त, कुनै दिन खाली छैन। आजै बिहान नि बत्ती गएको छ मेरै घरमा नि, हिजो बेलुका पनि गएको छ, कुनै दिन बेलुका बत्ती जानलाई खाली छैन। अनि अब के भन्दा हो कसरी भयो भन्ने कुरा मलाई थाहा छैन, प्रमाण दिनु पर्यो मैले। अब अघि बत्ती गएको गाई 18 घन्टासम्म लोड सेडिङ भएको भनेको कुलमान घिसिङ आएपछि लोड सेडिङ भएको थिएन। अनि त जनताले त्यसरी नै त बुझ्ने हो नि, होइन र? हो। अब यहाँ चाहिँ के छ भन्दा यति बेला ठुलो सङ्कटमा छन् कुलमान घिसिङ। मैले बुझेको कुरा चाहिँ किन भन्नला भने कुलमान घिसिङ जस्तो राष्ट्रवादी असल मान्छे चाहिन्छ, त्यसरी नै देशलाई सुधार्ने मान्छे चाहिन्छ भन्ने नेपाली जनतामा छ। अब त्यो हडबडमा परेर कुलमान घिसिङ कता जाम कता जाम भएर अहिले बाटो बिरायो भने त्यो उनलाई पनि धोका, देशलाई पनि धोका हुन्छ। त्यो कुरा कुलमान घिसिङले राम्रोसँग बुझ्नुपर्छ अहिले।
भनेपछि जसरी अहिले 84 के अरे अबको उपनिर्वाचनमा रूपन्देहीको कुरा आएको छ, त्यसमा हाम नफाल्न आग्रह गर्नुहुन्छ तपाईँ?
मलाई त त्यहाँ कुलमान घिसिङ नगइदिए हुन्थ्यो भन्ने लागेको छ। कुलमान घिसिङ त्यो ठाउँमा जाने होइन मेरो विचारमा।
हस् धमलाजी, महत्त्वपूर्ण कुराकानी गर्न पाइयो लामो समयपछि, अन्त्यमा केही भन्न चाहनुहुन्छ?
अन्तमा के भन्नु छ र हेर्नुहोस् के छ भन्नला भने जहिले तहिले मैले आफ्नो कुनै स्वार्थ नराखिकन कसैसँग कुनै स्वार्थ मैले कसै प्राप्त गरे पनि छैन, केही पनि छैन हो। नगरिकन भन्नुपर्दाखेरि अब देशको हित होस् भन्ने चाहना राखेको हो। एउटा कुरा भन्न खोजेको कुरा चाहिँ के छ भने हाम्रो अहिलेको वर्तमान प्रधानमन्त्री भनिएका केपी शर्मा ओलीले अब राम जन्मभूमि नेपालमै हो भनेर बोल्नु भएको थियो। अब त्यहाँ बजेट छुट्याउने पनि भन्नुभएको थियो। अनि त्यसपछि फेरि चुपचाप त्यो कुरो सेलाएर गयो हो। त्यसै उटपट्याङ कुरा तपाईँले गर्नुभएको हो कि के हो, त्यो प्रमाण तपाईँले गर्नुपर्छ। अब हो भने त्यहाँ पैसा छुट्याउनु मन्दिर बनाउनै लाउनुहोस्, तपाईँहरू त्यत्रो त्यत्रो अरबौँको भ्रष्टाचार गर्ने मान्छेहरू, त्यो त देशकै ढुकुटी दिनु नि त्यहाँ भइहाल्छ हो। अनि फेरि उहाँ चुपचाप बस्नु भएको थियो, भारतले बोलाइदिन्छ कि भनेर हो कि के हो, चुपचाप बस्नु भएको थियो। अहिले फेरि म निक्लिनु पर्ने हो कि भारतले टेर्दै टेर्न अब फेरि राँगो लाउँछु भनेर हो कि के हो, फेरि अलिकति कुरा उठाउनु भएको छ। यो प्रमाणित गर्नुहोस्। के थियो भने तपाईँलाई कति नेपाली जनताले पार्टीको सिस्टममा अनेक त्यो देशको अब राज संस्थाको बारेमा बेइमान गर्नुभयो, देशको बारेमा बेइमान गर्नुभयो, ती कुराहरू अलग हुँदा हुँदै पनि कति कुरामा ए अडान लिएको केपी ओली भन्ने पनि मान्छेहरू थिए, सुनिन्थ्यो हामीले। त्यो सर्वस्व पार्नुभयो, बाँकी नै छैन नामै। तपाईँप्रतिको नेपाली जनताको आस्था भन्ने कुरो एक इन्च पनि बाँकी छैन। तपाईँले आफै कारणले आफैले ध्वस्त पार्नुभयो। त्यो अलिकति राख्नलाई पनि अब त्यो कुराको प्रमाण गर्नुहोस् कि भोलि फिर्ता लिनुहोस् र अझै टाइम छ तपाईँलाई, केपी शर्मा ओलीलाई अझै टाइम छ। अघि नै तपाईँले एउटा कुरा के भन्नुभयो भने राजाको शरणमा गइसकेर कति नेता भन्नुभएको छ नि, तपाईँहरू बच्न देश बचाउन र इतिहासमा अलिकति भए नि अन्तिम घडीमा भए नि केपी ओलीले यति काम त गर्यो है भन्नलाई आजै म यहाँ कुरा गरिराख्दाखेरि तपाईँ सुनिराख्नु भएको छ भने हाउसमा त्यो 2063 जेठमा तत्कालीन प्रधानमन्त्री तपाईँहरूले बनायो, तपाईँहरूको सिफारिसमा राजाले नियुक्ति गरे प्रधानमन्त्रीले 47 संविधान अनुसार शपथ खाएर देशलाई बेइमान गरेको कुरा आजै सच्याउनलाई त्यो हाउसमा तपाईँले प्रस्ताव लानुहोस्। मैले भन्नु यही हो आज।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
नमस्कार, धन्यवाद। अनि मलाई पनि मेरो कुरा राख्न दिनुभएकोमा यो वीर गोर्खाली अनलाइन टेलिभिजन परिवार लगायत सबैलाई धन्यवाद, नमस्कार। र अरू नेपाली जनताहरूले नि कसरी सुन्नुहुन्छ, के गर्नुहुन्छ, मेरो कुराहरूलाई कसरी लिनुहुन्छ, राम्रो नराम्रो जे भए नि औँल्याइदिनु होला।